नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति।
बिग्रेको घरको भत्केको चाल, जता हेऱ्यो उतैतिर पालै पाल। ए बिग्रेको घरको भत्केको चाल, जता हेऱ्यो उतैतिर पालै पाल। ठुला बडा चौटा खान्छ जनतालाई झोल, भित्र भित्र एउटा कुरा बाहिर अर्कै खोल। ब्रेक फेल। महँगीले आकाश छोयो, घरमा छैन नुन तेल, के को फुर्ती लगाउँछ भइसक्यो ब्रेक फेल। वाक्क दिक्क पारे यिनले सबै ठिक्क पारे,
ओहो सबै ठिक पारे।
माथि माथि लान्छु भन्दै तल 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 झारे,
तल तल झारे।
ए तल तल झारे। Brake fail.
बधाई त दिन परिगयो नि, अब बधाई दिएन भने फेरि सरुवा गरिदिने होला, त्यसमाथि बढुवा पनि रोक्यो बित्यास पर्छ। सेल्फी मैया, ए सेल्फी मैया, होइन घरमा कोही पनि हुनुहुन्न कि क्या हो बाबा?
कसलाई खोज्नु भएको तपाईँले?
मैले त सेल्फी मायालाई खोजेको बाबा, यहाँ चाहिँ को पर्नुभयो कुन्नी?
के को को पर्नु र चिथर्नु नि? अब पनि उहाँलाई सेल्फी माया भनेर बोलाउने हो र? अब त राष्ट्रिय सभाको सदस्य ज्यू भन्नुपर्छ।
ए हो त है बाबा, मैले त भुसुकै बिर्सेछु भने। अब सधैँ सेल्फी माया सेल्फी माया भन्ने गरेको।
कामको कुरा गर्नुहोस्, किन खोज्नु भएको उहाँलाई? म उहाँको घरको पिए हुँ। के भन्ने हो मलाई भन्नुहोस्, मलाई नभनिकन उहाँलाई भेट्न पाइँदैन।
म सेल्फी मायालाई बधाई दिउँ भनेर आएको बाबा।
होइन, के बाबा बाबा भनिरहेको यो मान्छेले? म तपाईँको बाबा हो? गर्लफ्रेन्ड बोयफ्रेन्डले पो बाबा बाबा भन्छन् त।
अब मेरो लागि सबै बोयफ्रेन्ड सबै गर्लफ्रेन्ड, एकचोटि उहाँलाई भेटौँ न बाबा।
अहिले भेट्न मिल्दैन, हिजो लेट नाइट भएको थियो, सुतिरहनु भएको छ अहिले। जानुहोस्, पछि आउनुहोस्।
ओहो, बिहानको 10 बजिसक्यो, अहिलेसम्म सुतिरहनु भएको बाबा।
कर्मचारी र व्यापारी हो र एका बिहानै उठेर काममा जानलाई? अब नेता मान्छे सुत्छन् नि। निन्द्रा पुऱ्याउनु नै यही नेता भएको बेलामा त हो नि, अरू बेला त निन्द्रै लाग्दैन।
के को हल्ला खल्ला हो यो बिहान बिहान? एकछिन सुतौँ भने सुत्न पनि दिँदैन। के भयो?
नमस्कार बाबा।
नमस्ते नमस्ते। ए हाकिम साहब पो हुनुहुँदो रहेछ।
हजुर,
के काम परेर आउनुभएको नि?
यसो बधाई दिउँ भनेर आएको नि। हजुरको 4 वर्षकाल सफल रहोस्, शुभकामना हजुरलाई।
के 4 वर्ष काल भन्नुभएको नि? 4 वर्ष कार्यकाल भन्नु न।
अब कार्य गरेरै 4 वर्ष बित्यो भने पो कार्यकाल भन्ने त बाबा। भाषण गर्या भरमा, रिबन काट्या भरमा, पार्टी पार्टी एक आपसमा झगडा गर्या भरमा 4 वर्ष बित्यो भने त कसरी कार्यकाल भन्नु, झगडाकाल भन्नुपर्छ बाबा।
होइन है छोरी, के हो 2 हप्ता भइसक्यो, तेरो बुढोको त नाक मुखै देखिँदैन त।
मान्छे यहाँ हुनु पर्यो नि नाकमुख देख्न त बाबा, मान्छे नै यहाँ हुनुहुन्न अनि कहाँबाट देख्नुहुन्छ त?
हेर्न त्यहाँ आफ्नै बाउसँग ठट्टा गरे।
आफ्नै बाबासँग ठट्टा गर्ने त हो नि, अरूसँग भए कसले गर्छ होइन र मेरो बाबा?
ल भो धेरै ठट्टा नगर, त्यो हावा तालको मान्छे छ, तँलाई यहाँ माइतमा छोड्या छोडे गरेर टाप ठोक्ला नि।
हे बाबा पनि, उहाँले मलाई कति माया गर्नुहुन्छ भन्ने मलाई मात्र थाहा छ के। त्यो उमेरमा तपाईँ कि यो उमेरकी छोरी पाउनु भएको छ, यसै छोड्नुहुन्छ उहाँले? राम्री पनि छु नि।
हेर न त्यहाँ
कस्तो बिर्सिनु भएको? अस्ति भर्खर तपाईँको अगाडि उहाँ सगरमाथा चढेर आउँछु भनेर भन्नुभयो होइन? अब यो देशमा एउटा रेकर्ड राखेरै छोड्छु भन्नुभएको छ के।
तेरो बुढोले सगरमाथा चढेर रेकर्ड राख्ने, ताइन तुइको कुरा त गर्नु हुँदैन नि। ठगेरै खानामा रेकर्ड राखिहालेको छ नि तेरो बुढोले, के सगरमाथा चढेर रेकर्ड राख्नु?
नराखी पो हाल्नुहुन्छ कि के ठेगान? अस्तिसम्म पसलमा उधारो खाएर तिर्न नसक्नेहरू अहिले सांसद मन्त्री हुने, एसएलसी मात्र पास गरेका मान्छेहरू ठाउँ ठाउँमा जीएम र डाइरेक्टर नियुक्ति हुने यो देशमा उहाँले सगरमाथा चढेर रेकर्ड राख्न सक्नुहुन्न होला त?
जय नेपाल पुलिस भाइहरू।
जय नेपाल, जय नेपाल। किन आउनुभयो त?
काम परेर आएको नि, काम नपरिकन त्यसै आउँछ पुलिस चौकीमा। त्यो ठिक ठिक प्रसाद छ नि, हो त्यो बिरामी हुन्खेरि मेरो 1.5 लाख डाँ खर्च भएको छ।
के गर्नु पर्यो त हामीले?
त्यो पैसा फिर्ता गराइदिनु पर्यो।
होइन, के कुरा गर्नुभयो तपाईँले? उपचार गराइसकेको पैसा पनि कहीँ फिर्ता गर्न मिल्छ?
किन मिल्दैन? त्यो मैले दिएको घिउ चाकु खाएर त्यो बिरामी भएको हो र त्यो पुरानो दीर्घ रोग लाएर बिरामी भएको रहेछ। त्यो सम्पूर्ण खर्चको पैसा म तिर्छु। ओहो, फिर्ता गरिदिनु पर्यो जसरी भए पनि त्यो तपाईँहरूले।
त्यो बेलामा तपाईँले मैले दिएको खानेकुरा खाएर बिरामी भएको भनेर कागज गर्नु भएन?
त्यो त हो, पछि आएर थाहा भयो नि त मलाई त्यो कुरो।
त्यो कुरा त हामीलाई के थाहा, मान्छे उपचार गराएर घर फर्किसक्यो, उसैले गर भन्नुहोस्, उसले दियो भने लिनुहोस्।
ल अस्ति उसै घरमा माग्नु गएको त हो नि म, हस्पिटलमा गएर माग्नु जा भनेर ठुल्ठुलो स्वरले करा, एकदम हारा छ त्यो रक्सी छोडेपछि त्यो त बिग्रेछ। पुलिस भाइहरू, यो पैसा त जसरी नै उठाउनु पर्यो, बरु म अलिकति यसो कमिसन हेर्छु नि त।
तपाईँले भन्न खोजे के हामीलाई घुस दिन खोजे?
घुस दिने र लिने दुवै समाजका शत्रु हुन् भन्ने कुरा थाहा छैन तपाईँलाई? तपाईँलाई यही केसमा जेल हाल्नु पर्ला नि फेरि।
ए चिकन चिल्ली, मैले त्यस्तो कुरो गरेको होइन, मलाई सहयोग गर्नुहोस् पो त भनेको।
हेर है ससुरा भाइ, यस्तै किचकिच गरिराख्यौ भने त म तिमीसँग बस्न सक्दिनँ नि।
लौ न, हुँदा हुँदा त यसले मलाई नाम काटेर ससुरा भाइ भनेर पो बोलाउनु थाल्यो त अनुहारमा पर्या। के भयो तिमीलाई? होइन, मैले तिमीलाई के गरेको छ तिमी मसँग बस्न सक्ने? हँ, अब तिमी आफै अर्का मोटरसाइकल लपक्क टाँसेर हिँड्छौ अनि मैले शङ्का गर्न नपाउनु अनुहारमा पर्या। अब आफ्नो श्रीमती अरूसँग हिँडे देखेपछि शङ्का गर्न त मन लागिहाल्छ नि मलाई।
अब तिमी पनि त घरमा भाडामा बस्नेको श्रीमतीसँग जिस्किराखेका हुन्छौ, पसलमा गयो साउनीसँग जिस्किएर उतै दिनभरि हरा हुन्छौ। के मैले तिमीलाई शङ्का गर्ने त यो उमेरमा?
अब मेरो मन त सफा छ नि त।
मेरो पनि सफा छ नि, तिम्रो मात्रै सफा छ र? तिमीले भन्न खोजे के? हँ? अब यस्तै हुँदो रहेछ त, मान्छेले डिभोर्स गर्दा रहेछन्, त्यसै गर्छन्।
अबदेखि त्यस्तो गर्दिनँ, जसको पायो उसको मोटरसाइकलमा चढ्दिनँ भने त भइहाल्यो नि अनुहार नपरे।
त्यस्तो दाइ जस्तो मान्छेसँग पनि शङ्का गर्छन् पापी।
नमस्ते जुरेली भाउजू, सन्चै हुनुहुन्छ?
लौ न नि, यो अनुहार नपरे त घरमै पो आउनु थाल्यो भाइ।
अस्ति तपाईँ मेरो मोटरसाइकल चढ्दा लेगाडमा तपाईँले सामान छुटाउनु भएको रहेछ, मैले त घरमै पो पुर्याएको छु, त्यही भएर अहिले दिन आएको। ल लाउनुहोस्।
ए मैले पनि भुसुक्कै बिर्सिएको छु हजुर, thank you thank you.
हेर न त्यहाँ मस्केर हाँसेर बोले कि यो मान्छे पनि अनुहार हेर्दा त छट्टु जस्तो पो छ भाइ।
हस् त भाउजू, अहिले म लाग्छु, नमस्कार। नमस्कार हजुर।
के नमस्कार पाउनु यसलाई?
चिया खाएर जानुभयो भए हुन्थ्यो नि त।
अहिले अलि हतार छ, पछि कुनै दिन आएर खाउँला नि।
होइन, पछि फेरि तिमी किन आउने, के काम छ र तिम्रो? खुरुक्क गयो भइहाल्यो नि, अनुहार नपरे।
होइन, तपाईँले कसलाई अनुहार नपरे भन्नुभयो?
होइन हजुर, उहाँको यो थेगो नै हो हजुर, माइन्ड नगर्नु होला।
ए ल त ल, हस् म लाग्छु है त।
अब माइन्ड भए पो त्यसले माइन्ड गर्छ त, के को माइन्ड हुने त्यो मान्छेसँग?
हेर न त्यहाँ कति न तिम्रै छ है अनुहार पर्या, कमसे कम इज्जतको त ख्याल गरेर बोल्न पर्छ, मान्छेले पनि के भन्लान् भने।
मलाई त मेरो इज्जतको ख्याल छँदैछ नि, मलाई त तेरै इज्जतको पो ख्याल गर्न गाह्रो भयो त अनुहार नपरे।
अनुहार नपर्या, अनुहार नपर्या।
के भइरहेछ कमला तिम्रो? सम्बन्ध अलि त्यस्तै छ कि सुध्रियो अहिले?
के हुनु हजुर, त्यस्तै त हो र, कसरी सम्बन्ध सुध्रिन्छ भन्नुहोस् त? अब हेर्नुहोस् न, जतिखेर पनि झनक्क झनक्क मात्र रिसाइरहन्छन्, खालि पैसै पैसा मात्र भनिरहन्छन्। यसो कहिलेकाहीँ त आफ्नो घर परिवारलाई पनि त टाइम दिनु पर्यो नि, होइन भन्नुहोस् त?
अब मैले कसरी टाइम दिनु? यो पसल मैले खोल्यो भने खुल्छ, मैले खोलेन भने खुल्दैन। आम्दानी गर्ने स्रोत अर्को कुनै छैन, यही एउटा पसल हो, के गर्नु त? अब घर बनाउँदा लिएको 32 लाख रुपियाँ दाम बैङ्कमा ऋण छ, त्यसको ब्याज तिर्नु पर्यो।
बाध्यताले गर्दाखेरि पनि मैले समय दिन नसके हुनसक्छ नि त।
यस्तो कुरो त बिस्तारै सम्झाएर स्लो मोसनमा भन्नुपर्छ। तिमी केही कुरो गर्नु पऱ्यो कि झट्याङ्ग ठुल्ठुलो स्वरमा कराउँछ, त्यो ठुल्ठुलो स्वरमा कराएको तिम्रो श्रीमतीलाई मन पर्न रहन्छ, अनि कहाँ हुन्छ अनि?
अब दिनभरि पसलमा बसेर मोनोटोनस भइरहेको हुन्छ, ब्याज कसरी तिर्ने, ऋण कसरी तिर्ने भनेर। त्यस्तो बेलामा मैले अलि ठुलो स्वर गरेँ होला नि त। त्यो कुरा त उसले पनि बुझ्नुपर्छ नि त, नाफा नखाइकन।
बुझेको छु मैले। अब हेर्नुहोस् न, त्यही एउटै कुरालाई रक्सी नखाइकन भने पनि त हुन्छ नि। बाहिर टन्न रक्सी खाएर आउने अनि त्यही एउटा कुरा लिएर खालि कराइरहने, दिक्क हुँदैन त मान्छेलाई? भन्नुहोस् त तपाईँ आफै। अब एक दिन होइन, दुई दिन होइन, कति दिन सहने भन्नुहोस् त? म त यसरी सहन सक्दिनँ। हेर्नुहोस्, अब खुरुक्क डिभोर्सै गर्ने हो।
त्यसरी आवेगमा आइहाल्नु हुँदैन कमला। अब एउटै घर, एउटै भान्सा, एउटै बेडरुम भएपछि कहिलेकाहीँ झर्को र फर्को त भइहाल्छ नि भने। कहिले तिमी झर्किन्छौ, कहिले उहाँ झर्किनुहुन्छ। त्यस्तो कुरा त एक अर्काले बुझ्नु पो पर्छ त। अब तिमीहरू दुईजनाको झगडाले गर्दा त्यो हुर्किसकेको बे गर्ने बेलाको छोरालाई कति असर पर्छ भन त। सकभर मिल्ने कोसिस गर्नुपर्छ क्या कमला। डिभोर्स भनेको त अन्तिम उपाय हो। केही लागेन, मिल्नै सकिएन भने मात्रै डिभोर्स गर्नुपर्छ। त्यो पनि दुईजनाको सहमतमा हुने कुरा हो नि त।
हेर्नुहोस्, मैले गर्नुसम्म प्रयास गरिसकेँ। अब छुटिएर बस्दाखेरि टोल, समाज, परिवार सबैतिर नराम्रो असर पर्छ भन्ने कुरा पनि मलाई थाहा छ। फेरि यो समाजले लेडिजलाई नै पोइन्ट गर्छ भन्ने कुरा पनि थाहा छ मलाई। अब के गर्नु थाहा भएर भन्नुहोस् न, सहनु सक्नु पर्यो नि, कति सहने भन्नु त?
के गर्नु, बाहिर मान्छेहरूसित कुरा गर्दाखेरि मिठा मिठा कुरा गर्छिन्, घरमा मसँग कुरा गर्दाखेरि चाहिँ झड्याङ झुडुङ रिसाएर कुरा गर्छिन् नाफा नखाइकन।
ए यस्तो सानोतिनो कुरा पनि डिभोर्सै गर्नुपर्छ त? हामीले डिभोर्सै गर्नुपर्ने कुरो त केही पनि देखाएको छैनौँ, होइन त आएको?
हो त्यही हो।
मलाई मन नपराकी नै हो क्या त्यसले। पहिले पहिले जवानीमा केटो नपाएर फ्याट्ट लाएर मसँग केटो पाएँ भनेर बिहे गरिहाली। अहिले त मान्छे भने त त्यो हिरो दिलीप रायमाझी जस्तो हुनुपर्छ। त दिलीप रायमाझीको त खुट्टामा राख्नु पनि सुहाउँदैन उहाँ भन्छ नाफा नखाइकन। अब त्यसको मनै उता भएपछि मसँग के राम्रो हुन्थ्यो।
आफूलाई त दिपाश्री निरौला मन परेको थियो, अब के गर्नु, भाग्यले साथ दिएन, काहीँ नपाएर तँ पर्न आइस् भनेर भन्नुहुन्छ। हेर्नुहोस् त, अनि मलाई चित्त दुख्दैन?
हेर कमला, जिन्दगीमा हामीहरूले कस्ता कस्ता अप्ठ्याराहरू झेल्दै आयौँ। साना साना कुराहरूमा डिभोर्सै गर्नु पर्दैन क्या। यसरी साना साना कुराहरूमा हामीहरूले डिभोर्स गर्ने हो भने जिन्दगीमा कसैको पनि घरै हुँदैन थियो होला। अहिले समाजमा ठुलो विकृतिको रूपमा फैलिरहेको छ यो डिभोर्स भन्ने कुरा। अब यो उमेरसम्म त ठासाठुसा गर्दै सहँदै आइसक्यो भने बुढेसकालमा त झन् एक अर्कामा सहारा चाहिने बेला हो। त्यसै मिलिहाल्छ नि, आत्तिनुहुन्न क्या। मेरो विचारमा कमला, एउटै घरमा पनि अलग अलग गरेर बस न त। अलग अलग बेडरुम गरेर बस्दा केही समयसम्म हल मिली पो हाल्छ कि, डिभोर्सै गर्नु नपर्ने पो हुन्छ कि।
अब कति समय नै बाँचिन्छ र? अब आफ्नै श्रीमती हो क्या अरे, केही वर्ष छोलाएर बस्यो भने बुढेसकालले छोइदिइहाल्छ, बुढेसकालमा यो झै झगडा हुँदै हुँदैन। खै मग अब तिम्रो श्रीमती च्वाक छ, च्वाक भन्ने कि राम्रो भन्ने? अब राम्रो छ, अब तिमीले छोड्यौ भने अर्काले लिएर जान्छ, उसलाई चित्त पर्छ, तिमीलाई चाहिँ चित्त दुख्छ।
अब
गलमाल छ हौ, कतिपय कुरामा यो छाती ठुलो बनाएर हिँड्नुपर्छ, कुरो बुझेस्? मेरो हेर्न, म यति ह्यान्डसम छ, त्यो मेरो बुढी हेर्दा मोटो मासु मासु छ जिउमा। त्यो अरू कुरो छोड्न, त्यो मेरो त्यो ससुरो भाइ बखुचा हेर्न, अर्काको श्रीमती भगाएर लिएर हिँड्दाखेरि त घर घर खाएको छ, बाटोमा हिँड्दाखेरि परिवारको जोरी यस्तो गरेर लुकुर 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 हिँड्छ। कतिपय कुरामा कम्प्रोमाइज गर्नुपर्छ। कम्प्रोमाइज पनि बुझेकै बुझेन यसले, दिललाई ठुलो गर्नुपर्छ भनेको।
खायो खायो भाँडा जति सबै यहीँ थुपारेछ भने के गर्ने होला?
जुरेली, ए जुरेली, अनुहार नपरे तँलाई पनि बधाई छ, मलाई पनि बधाई छ।
होइन, किन यी बधाई बधाई भनेर उफ्रिया छन्?
अब खुसीको कुरा सुनेपछि उफ्रिन परेन त। अब त 65 वर्षमै वृद्ध भत्ता पाउने भयो नि, मैले पनि पाउने भएँ अनुहार नपरे।
के रे के रे, तिमीले पनि पाउने भयौ रे?
अनि के त, यही उमेरमा वृद्ध भत्ता पाएपछि तर म कहिलेकाहीँ रेस्टुरेन्टमा गएर खान नि पाइने भो, कहिलेकाहीँ तर म घुम्न जान नि पाइने भो। ला नाच्छौँ यही खुसीमा आइज।
परेको छैन नाच्न। त्यो वृद्ध भत्ता लिन जाने होइन नि, फेरि मैले भनिदिएको छ।
होइन, के भन्छ यो अनुहार नपरे फेरि?
होइन, तिमीले चाहिँ किन लिन पर्यो नि त्यो वृद्ध भत्ता? लिन जान पर्दैन।
अब मान्छेले देख्दा नि बुढो नै भइसक्यो भन्दैनन्।
हेर न यो अनुहार नपरेले प्याच बोले, किन कुरा नबुझ्या? नाम पो वृद्ध भत्ता हो त, पाउने त सबै म जस्ताले त हो नि। वृद्ध भत्ता पाउनलाई वृद्धै हुनुपर्छ र अनुहार नपरे।
किन लिन पर्यो त्यो वृद्ध भत्ता? छोड्दे भइहाल्यो नि। अशक्त असहाय छोराछोरीले नहेर्या मान्छेले पो लिने त त्यो वृद्ध भत्ता। तिम्रो त यत्रो घर छ, गाउँमा त्यत्रा जग्गा जमिन छ, तिमीलाई त्यो भत्ताको के आवश्यक पर्यो?
ए अनुहार नपरे दिएपछि लिन परेन। अब हामीले नले पनि सरकारले त्यो पैसा देश विकासमा लगाउने होइन। अब उनीहरूकै ती तन्नेरी कार्यकर्तालाई चाहिँ खर्च गरेर सकिहाल्छन्। अब नेताहरू यही पैसा लिएर विदेशमा उपचार गर्न गइहाल्छन्, अनि लिन परेन त। अझ म भन्छु यो वृद्ध भत्ता त 50 वर्षमा पाउनुपर्छ हामीले। ल जा।
किन दिने नि 50 वर्षमा?
अब 50 वर्षमा दियो भने त अनुहार नपरेले पाउँछिस् नि त।
बिचरा त्यो गोलमाल साहबको पनि बिजोकै हुने भयो। बिहान 5 बजीदेखि बेलुका 9 बजीसम्म त्यही परिवारको लागि भनेर पैसा कमाएको थिएँ, आखिरीमा केही न केही।
यामा त्यसो भनेर हुन्छ र? परिवारलाई समय पनि त दिनु पर्यो नि, परिवारलाई मनोरञ्जन पनि दिनु पर्यो। समय पनि छैन, मनोरञ्जन पनि छैन, खालि बिहान पसल खोल्यो, बेलुका ताला लाएर घर गयो, इही इही मात्रै गऱ्यो, अनि कहाँ हुन्छ? अब कहिलेकाहीँ रेस्टुरेन्टमा लगेर खाना खान लानु पर्यो, राम्रो राम्रो ठाउँमा घुमाउनु लानु पर्यो, राम्रो राम्रो लुगा लगाइदिनु पर्यो। कहिले केही गर्दैन। त्यो भाउजूले पखै त्यो 3-4 वर्ष लागेको त्यो साडी आज पनि त्यही साडी लाएर हिँड्छ। ल तपाईँ आफै भन्नु त, अनि के हुन्छ नि त्यो?
त्यसो गर्नु त पैसा चाहियो नि। अब पैसा कमाउन लाग्यो भने टाइम निकाल्न सकिँदैन, टाइम निकाल्न लाग्यो भने पैसा कमाउन सकिँदैन।
त्यो छुटेर बसेको भैँसी छैन, श्रीमान श्रीमती त मिलेरै बसेको राम्रो, हामीले छुट्टिन दिनुहुन्न। त्यो श्रीमती चाहिँ एकदमै अप्सरै जस्तो छ ल, ब्युटिफुलै छ ल।
हेर न त्यहाँ अर्का श्रीमतीलाई के ब्युटिफुल र च्वाङ भनिरहेको तिमीले चाहिँ।
हाकिम साहब पनि कुरो गर्छ, राम्रोलाई राम्रै भन्नुपर्छ, ठुलो साथी छ हाम्रो त। म त देखेको कुरा भनिहाल्छ, मनमा राख्दैन, पाप छैन। छ्याउ। त्यो कहिलेकाहीँ त्यो तपाईँ त्यो युट्युबको त्यो कमेन्टमा हेर्छ, त्यो गोलमालको श्रीमती त च्वाके छ भनेर लेख्छ। के गर्ने अब? मैले त्यो भाउजूलाई त्यहाँ देख्न थालेपछि मात्रै राम्रो देख्न थालेको, किन डाँट्ने?
हामी युवाहरू मिलेर केही काम त गर्नु पर्यो नि केटा हो, के गर्ने ल भन त?
त्यही त, के गर्ने? ओए के गर्ने?
थाहा छैन मलाई।
घाम तापेर मात्र भएन नि।
अन्त केटाहरू कहाँ गयो भने त पुरा यहाँ आएर गफ दिएर पो बसेर त। ल बधाई छ है तिमीहरूलाई। ल तँलाई पनि बधाई छ।
के को बधाई नि यो फेरि?
काम पाएन काम पाएन भनेर पुरा सरकारलाई गाली गर्दै हिँडे होइन, जागिर दिएन भनेर। अब काम नहुने बेरोजगारहरूलाई सरकारले बेरोजगार भत्ता दिने रे नि त। अब खाउन केटा हो घरमा पुरा बसी बसी महिनाको 2000 बेरोजगार भत्ता।
ल तँलाई पनि बधाई छ, तँ पनि बेरोजगार होस् क्यारे।
यो के को बेरोजगार नि? यो त राष्ट्रिय सभा सांसदको श्रीमान हो नि, अब त्यसले सरकारी तलब खाइहाल्छ नि।
के को मैले तलब खाने नि? तलब त मेरो श्रीमतीले खान्छ चन्दन लाएर, म त पुरा बेरोजगार भत्ता खाने हो।
भनेपछि मेरो घरमा त 5 जनाले पो पाउने भयो त केटा हो। हजुरबा हजुरआमा मेरो ड्याडी मम्मी म भनेपछि त 10,000 पो आउने भयो त महिनामा।
त्यस्ता बुढाखाडा बेरोजगारलाई दिने भत्ता हो यो? हामी जस्ता युवा बेरोजगारलाई दिने भत्ता हो यो।
अब यसको हजुरबा हजुरआमा पनि युवा त हो नि। नेताहरू चाहिँ 80 वर्षको उमेरसम्म युवा नेता भइराख्ने, अनि जनता चाहिँ नहुने।
अन्त यो ब्रोले चाहिँ पुरा एकदम ठिक कुरा गर्यो क्या चन्दन लाएर।
ल त ल, अहिले म पछि कुरा गर्छु है त। ल। हेलो बहिनी।
कसलाई भन्नु अङ्कल?
तिमीलाई नै भने नि, अलि अङ्कल चाहिँ नभनिहाले भए हुन्थ्यो।
अङ्कल जस्तै भएपछि अङ्कल भन्नु परेन त।
दाई भने भइहाल्छ नि, एउटा अक्षर कम पनि हुन्छ। अनि तिमी कहाँ बस्छौ नि? यही टोलमा हो?
हो, किन र?
चिन्या चिन्या जस्तो लागेर। अनि तिम्रो बाबाको नाम चाहिँ के हो नि?
होम प्रसाद तिमेल्सिना।
ए, डिस्टर्ब गरेँ होला, सरी है।
It's okay.
देशको स्थिति ब्रेक फेलको कन्डिसनमा, दोस्रो संविधान सभाको।
आपडा अन्त हाकिम साहब, हामी सबैको तर्फबाट पुरा नमस्कार छ है। ए केटा हो, मैले भनिसकेँ, तिमीहरूले गर्नुपर्छ।
नमस्कार बाबा, नमस्कार। के सेवा गरौँ तपाईँहरूको, ल भन्नुहोस्।
हामी बेरोजगार भत्ता लिन आएको।
ओए तँ किन बोल्ने? म बोलिहाल्छु, चुप्प लाएर बस त।
म बोल्छु, म बोल्छु भने, म बोल्छु के,
म बोल्छु, म बोल्छु भने चुप लाग, म बोल्छु।
हे तेरी बाबा, तपाईँहरू चुप लाग्नुहोस् न, यो तपाईँहरूको घर होइन, अफिस हो, बुझ्नुभयो?
म बोल्छु।
बरु तपाईँहरूको समस्या के हो त्यो चाहिँ भन्नुहोस् न बाबा।
खै के भन्नु, यो चन्दनीले बोल्नै दिँदैन।
फेरि बिचमा यो बोल्यो, ओ ठाउँ के त किन जान्ने भए?
ल ल ल, जे बोल्नु छ तै बोल, हामी केही बोल्दैनौँ। ल हाकिम साहब, अब जे भन्नु छ यसैले भन्छ। अब तपाईँहरूको सल्लाह मिल्यो होइन बाबा, अब के भन्न मन छ भन्नुहोस्।
अब कुरा के भने नि हाकिम साहब, अब हामी यही टोलका बेरोजगार युवाहरू हो भन्ने कुरा त हजुरलाई थाहै छ।
थाहा छ नि बाबा, थाहा छ, तपाईँहरू बेरोजगार मात्रै होइन, आवारा पनि हो नि बाबा।
अन्त यो आवारा चाहिँ नभनिहाले हुन्थ्यो क्या हाकिम साहब।
त्यही त भने,
ल बाबा ल ल, अब तपाईँहरू आफ्नो कुरा राख्नुहोस् बाबा।
हामी पुरा बेरोजगार भत्ता लिन आयो क्या, सरकारले दिने भनेको छ नि त।
सरकारले निर्णय पो गरे त बाबा, दिइसकिहाले त छैन नि बाबा।
अन्त सरकारले नदिए पनि तपाईँले दिनु त तन्ना लाएर।
होइन, कस्तो कुरा गरे बाबा, अब सरकारले नदिकन मैले मेरो गोजीबाट दिन मिल्छ र बाबा?
अब तपाईँ सरकारको मान्छे हो नि त, पुरा सरकारी कर्मचारी, अनि त्यो भइगयो नि त।
अब सरकारी मान्छे भन्दैमा मैले मेरै खल्तीबाट दिन त कसरी मिल्छ र बाबा? मिल्दैन बाबा, मिल्दैन। अब मेरो खल्तीमा देशमा डोनेसन आए जस्तै गरी विदेशी राष्ट्रबाट डोनेसन आएको छैन बाबा। अब तपाईँहरू यसो गर्नुहोस् बाबा, समाचार सुन्दै गर्नुहोस्, जहिलेदेखि पैसा बाँड्न सुरु हो भन्नेको यहाँहरूले थाहा पाउनुहुन्छ त्यतिखेरै आउनुहोस् है बाबा।
अन्त कुरा त्यसो पो, ल ठिक छ, हामी पछि आउँछौँ नि त। सरकारले हामीलाई जागिर नदिएर भत्ता दिएकोमा चाहिँ एकदम राम्रो काम गरेछ क्या, होइन त साथी हो?
हो नि।
यो त सरकार बाठो भएको हो क्या बाबा। अब जागिर दियो भने 20-25 हजार दिनुपर्छ, यसरी भत्ता दियो भने 2-4 हजार टर्छ, त्यही भएर सरकार बाठो भएको हो बाबा।
होइन, यो हाकिम साहबले अहिलेदेखि हामीलाई पुरा बाबाका बाबा भनिरहेको छ नि त, के हो केटा यो?
त्यही त भने, यो बाबा बाबा भन्ने शब्द त श्रीमानले श्रीमतीलाई, गर्लफ्रेन्डले बोयफ्रेन्डलाई भन्ने होइन भने।
उहाँको पुरा भने जस्तै यो मेरो थेगो हो बाबा।
अन्त यस्तो पनि थेको हुन्छ तैँ तुइको।
अब तिम्रो त्यो पुरा भन्ने थेगो चाहिँ ताइन तुइ नहुने, मेरो बाबा भन्ने थेगो चाहिँ कसरी ताइन तुइ हुन्छ बाबा?
ओ केटा, अब हामी यहाँ धेरै बेर बसिरह्यो भने यो बाबा बाबा भन्ने शब्दले पुरा गिदी खान्छ क्या। अहिलेलाई चाहिँ जाउँ, अन्त लाग्यौँ क्या हामी।
अरे कस्ता हल्का छ ठेउकाहरू रहेछ, एउटा आउँछ पुरा गिदी खान्छ भन्छ, अर्कोमा कुटी खेला चाहिँ गर्छ। हेत्तेरी, यहाँ देशको कन्डिसन ब्रेक फेलको अवस्थामा पुगिसक्यो भनेर आर्टिकल छ। यस्ता ठेउकाको कुरा के पछि लाग्ने, आर्टिकल पढ्नु पर्यो।
ओहो हाकु दाई नमस्ते।
ओ my God, के छ हालखबर? कहाँ नमस्ते जोजोलोबा।
ठिकै छ हाकु दाई, अनि तपाईँको नि?
मेरो पनि ठिकै छ। आज मेरो सपना साकार भयो। मैले सपनामा जे देखेको थियो त्यो ठ्याक्कै त्यही भयो।
के देख्नुभयो त्यो र सपनामा?
तिमीले देखेको थिएँ नि। ए त्यो झस्किनु पर्दैन, कडा खालको सपना देखेको होइन, साधारण सपना देखेको हो मैले। तिमीलाई अहिले यो देखेको भन्दा सपनामा धेरै राम्रो देखेको थियो ल।
अनि मेरो सपना चाहिँ तपाईँले किन देखाने?
त्यही त भनेको हो, तिम्रो सपना मैले किन देखेको भनेर म त्यसै छक्क परिरहेको छ। तिम्रो सपना मैले किन देखेको? ए ल कुर मिल्यो। तिमीले सुत्ने बेलामा मलाई सम्झेको हो?
चाहिने कुरा पो गर्नुपर्छ त, मैले तपाईँलाई सम्झेर किन सुत्ने नि?
हो कि भनेर सोधेको नि। चोटि म ह्यान्डसम छु, सुत्ने बेला सम्झेको कि भनेर सोधेको नि।
अब मैले तपाईँलाई सम्झेर तपाईँले मलाई सपनामा देख्ने हो र? तपाईँले चाहिँ बरु मलाई सम्झिनु भयो होला अनि देख्नुभयो नि।
कुरा गर्छ, सम्झेको भरमा सपना देख्ने हो भने त मैले धेरै अगाडि देख्नुपर्ने सपना तिम्रो। यो कुरो त्यो चिकन चिल्ली चट्याङलाई नभन्ने।
किन नि?
मैले नि मेरो श्रीमतीलाई भनेको छैन, मैले तिमीलाई सपना देखेको कुरो गमलाई थाहा नै छैन।
तपाईँले भन्न खोज्नु भएको के हो हाकु दाई? प्रष्टसँग भन्नु त।
हेर नि त्यहाँ रिसाएको, रिसाउँदा नि राम्री, खुसी हुँदा नि राम्री, कस्तो राम्रो तिमी। ल मैले सपनामा देख्यो भनेर तिमी रिसाएको होला, तिमी पनि मलाई सपनामा देख्न, मलाई छु मतलब।
होइन के भयो आज यसलाई? बिहानसम्म डिभोर्स गर्छु भन्थे, अहिले त एक्कासी पसलमा आएर काम पो गर्न थाली बा।
किन आफ्नो पसलमा आएर काम गर्नलाई पनि कसैलाई सोध्नुपर्छ मैले?
आफै
के को आफै न साफै खुरुक्क गएर छोरालाई सम्झाउ तिमीले। हामी दुईजनाको डिभोर्स भयो भने नि छोराले तिमीहरूलाई म कहिले पनि नभेट्ने गरी गायब भइदिन्छु भनेर भनिरहेछ।
अनि हामी दुवैजना मिलेर बस्या देख्यो भने चाहिँ के गर्छ रे त्यसले नाफा नखाइकन?
के गर्नु नि, अब हामी दुईजना मिलेर बसेको देख्यो भनेदेखि लोग्ने स्वास्नीको झगडा परालको आगो भने यही रहेछ भनेर चुपचाप लागेर बस्छु भन्दैछ।
आफै।
नमस्कार ओमनाथजी।
नमस्कार नमस्कार, के छ ठिक ठिक प्रसादजी, सन्चै हुनुहुन्छ?
एकदम ठिकठाक छु। अनि तपाईँलाई नि?
म पनि ठिक छु। उतै बसेर गफ गरौँ न, आउनुहोस्।
भइहाल्छ नि।
अनि आज कहाँबाट म कहाँ आउने काम पर्यो त? कहिल्यै नआउने मान्छे।
अब त्यस्तै काम पर्यो त्यही भएर आएको नि। फेरि धेरै भयो तपाईँ कहाँ नआएको, त्यही भएर पनि आएको नि।
एकदम राम्रो गर्नुभयो, भन्नुहोस् के सेवा गरौँ? अनि उहाँलाई त ठम्याउन सकिनँ नि मैले।
ए ऊ मेरो साथीको छोरो, एकछिन जाउँ भनेर लिएर आएको। अब के अलमल गरिरहनु त, कुरो त अगाडि बढाइहालौँ न। छोरीको पनि बिहे गर्ने बेला भयो क्यारे, छोरीको बिहा गरिदिने होइन त?
खोइ भने जस्तो केटो पाए दिने त भने हो।
भने जस्तो केटो रे, भयङ्कर राम्रो केटो फेला परेको छ। म त्यही कुरो गर्नु त आएको।
केटो चाहिँ को हो र?
केटो चाहिँ नि ऊ उहाँ नै हो। बाटोमा तपाईँकी छोरी मनिषालाई देखाएर रहेछ, मन पर्यो भनेर हुरुक्कै।
डिस्टर्ब गरेँ होला, सरी है।
It's okay.
होइन तपाईँले भन्न खोजे के यो उमेरको मान्छेलाई मेरी त्यो कलिली छोरी दिन्छु म? के आँटले माग्न आउनुभयो तपाईँ? उमेर मिल्छ उनीहरूको?
उमेर होइन हो, उमेर होइन, ग्रह मिल्न पर्छ, ग्रह। ऊ अहिले अमेरिकामा बस्छ, वा कामको व्यस्तताले गर्दा बिहे गर्नै बिर्सिएर बसेछ, अहिले बिहे गर्न भनेर आएको यहाँ।
ए हो र भने अमेरिकामै हो? त्यसो भए त ठ्याक्क जोडा मिलिहाल्छ नि। अब अमेरिकामै बस्ने हो भने त कसले उमेर हेरिरहन्छ र?
केटाको बारेमा केही बुझ्नुपर्छ कि?
केही बुझ्नु पर्दैन ठिक ठिक प्रसादजी। अब अमेरिकामा बस्ने भन्ने कुरो थाहा भइहाल्यो, अब के बुझ्नु पर्यो र? जे जे बुझ्नु परे पनि उतै जान्छन्, उतै बुझ्छन्। छोरीलाई नि असाध्यै जान मन छ।
तैपनि एकचोटि छोरीलाई पनि सोधेर हेर्ने कि?
सोध्नु पर्दैन, मैले भनेपछि सकिगयो नि। अनि तपाईँलाई केटी मन परेको छ होइन त?
मन परेरै माग्न आएको हो।
यति भएपछि सकिगयो नि, अरू कुरो किन गर्नु पर्यो र?
पाउनुहोस् पाउनुहोस्, नआत्तिनुहोस्।
नआत्तिएर के गर्नु? विदेशमा छोराछोरी भने जति सबै विदेश पुगेर आइसके, म एउटा बाँकी छु यो टोलमा।
बाबा, म त यस्तो बुढो मान्छेसँग बिहे गर्दिनँ।
के को बुढो नि? अमेरिका बस्ने मान्छे पनि बुढो हुन्छ काहीँ? खुरुक्क अमेरिका जाने, एक वर्षभित्रमा हामीलाई पनि तेल भिसामा बोलाउने। अब नाति नातिना नजन्मिकन कसैले बाबुआमा बोलाउनै मिल्दैन रे। पहिला कोर्ट म्यारिज त गर्ने होला नि होइन हजुर? कागजपत्र पनि बनाउँदै गर्नु पर्ला।
देखिस्, समयमै अमेरिका पुगेका थिइस् नि, नत्र यो उमेरमा यस्तो कलिली केटी कहाँ पाउँथिस्। त्यसलाई भन्छ विदेशी मोह।
बिग्रेको घरको भत्केको चाल, जता हेऱ्यो उतैतिर पालै पाल। ए बिग्रेको घरको भत्केको चाल, जता हेऱ्यो उतैतिर पालै पाल। ठुला बडा चौटा खान्छ जनतालाई झोल, भित्रभित्र एउटा कुरा बाहिर अर्कै खोल।